ओके, हामी सिधै फिल्म कस्तो छ भन्ने कुरामा चाहिँ जाउँ। त्योभन्दा पनि रमाइलो कुरा, पहिलो कुरा चाहिँ यो फिल्ममा केमियो तपाईँ कति चाहनुहुन्छ, को कोलाई देख्न चाहनुहुन्छ? अर्थात् तपाईँले फिल्ममा केमियो चाहिँ नेपाली चलचित्र क्षेत्रका लेजेन्डहरूको केमियो चाहिँ तपाईँले पाउनुहुनेछ। लगभग दर्जनौँ केमियो छ। लेजेन्ड कलाकारहरूको चाहिँ केमियो तपाईँले चाहिँ चलचित्र बसन्तमा पाउँदाखेरि चाहिँ तपाईँ दङ्ग पर्नुहुनेछ र अन्तिमसम्म पनि तपाईँले केमियोको स्वाद चाहिँ मजाले पाउनुहुनेछ फिल्ममा। तपाईँलाई बोर हुन फिल्मले कति पनि दिँदैन। तर तपाईँहरूले चाहिँ एउटा कुरा याद गर्नुपर्छ, फिल्ममा दर्जनौँ लेजेन्ड कलाकारहरूलाई चाहिँ प्रकाश सपुतले चाहिँ बसन्त फिल्ममा केमियोमा राखेका छन्। तर उनले यस्ता धुरन्धर कलाकारहरू आफ्नो फिल्ममा हुँदाहुँदै पनि उनले प्रमोसन प्रचारबाजीमा चाहिँ ती कलाकारहरूलाई चाहिँ देखाएनन्, उनीहरूलाई प्रयोग गरेनन्। यसको एउटै अर्थ हो कि प्रकाश सपुतले चाहिँ दर्शक झुक्क्याउने खालको काम चाहिँ यो फिल्ममा गरेका छैनन्। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। नत्र भने उनले दर्जनौँ यस्ता कलाकारहरू, दिग्गज कलाकारहरू राखेका छन् फिल्ममा, जुन हामी जसका चाहिँ डाई हार्ड फ्यान छौँ, ती सबै कलाकार, धेरै कलाकारहरूले चाहिँ फिल्ममा केमियो गरेका छन्। प्रकाश सपुतले चाहन्थ्यो भने उनीहरूको अनुहार देखाएर मात्रै फिल्म हाउसफुल गराउन सक्थे, सुरुको दिनमै यो फिल्म के होला भनेर माहौल बनाउन सक्थे। तर त्यो झुक्क्याउने शैलीमा चाहिँ उनी छैनन्। उनी आफ्नो फिल्ममा, आफ्नो कथामा यति विश्वस्त छन् कि तिनले त्यस्ता धुरन्धर कलाकारहरू जुन केमियोमा आएका छन्, फिल्मको हरेक मेन मेन पाटोमा उनीहरूलाई राखिएको छ। त्यो हुँदा पनि उनले त्यो कलाकारहरूलाई प्रचारबाजीमा अथवा प्रचारमा प्रयोग गरेनन्, उनले ट्रेलरमा पनि उनले राखेनन्। यसको एउटै अर्थ हुन्छ, उनी दर्शक झुक्क्याउन चाहँदैनन् र आफ्नो कथामा विश्वस्त छन्। यति भइसके पछाडि फिल्म नराम्रो भन्ने कुरा त पक्कै पनि हुँदैन।